सोलुखुम्बुको खरी खोलामा जन्मिएका आङछिरिङ शेर्पा पर्यटन व्यवसायका पायोनियर नै मानिन्छन्। पर्यटन व्यवसायमा जम्नु अघि ठुलै सङ्घर्ष गरेका शेर्पाले ट्रेकिङ क्षेत्रमा भरिया र किचन बोयका रूपमा काम गरे। नेपालको हवाई व्यवसायमा गेम मेकरको रूपमा उदाएका शेर्पा बुधबार ताप्लेजुङमा दुर्घटना भएको एयर डायनास्टिक हेलिकप्टरमा परी यस संसारबाट बिदा भए। ताप्लेजुङमा दुर्घटना भएको एयर डायनास्टिक हेलिकप्टरमा पनि व्यवसायी शेर्पाको साझेदारी थियो। उड्डयन व्यवसायमा मात्र होइन, उनले होटल, ट्राभल, रिसोर्टमा समेत लगानी गरेका छन्। काठमाडौँको गोकर्ण फरेस्ट रिसोर्ट, थामसेरको ट्रेकिङ, नाम्चेमा यति माउन्टेन होम्सदेखि झापामा बन्दै गरेको होटल मेची क्राउनमा समेत उनको लगानी छ। नेपाली पर्यटन क्षेत्रलाई उचाइ दिन सफल भएका व्यवसायी शेर्पाको मुलुकप्रतिको योगदान अतुलनीय छ।
पर्यटनको इतिहासमै सर्वाधिक दुःखद घटना जस्तो लाग्छ मलाई। किनभने आङछिरिङ दाई पनि अब छोटो समयमा एउटा होल टुरिज्म इन्डस्ट्रीको प्याकेजै हुनुहुन्थ्यो उहाँ चाहिँ। एभिएसनदेखि, होटलदेखि, अरू सर्भिसदेखि, गाइडदेखि, एक्टिभिटीहरू क्रिएट गर्नेदेखि सबै चिजको एउटा मोडलै तयार गर्नुभएको थियो, जुन चाहिँ धेरैका लागि त्यो प्रेरणा हो।
सन् 1998मा शेर्पा दाजुभाइ मिलेर यति एयरलाइन्स स्थापना गरे। सन् 1998को सेप्टेम्बरमा यतिको ट्विनिटर जहाजले व्यावसायिक उडान गर्यो। यति एयरलाइन्सको उडानले उचाइ लिइरहेको समयमा आङछिरिङले सन् 2009मा तारा एयरको अर्को एयरलाइन्स कम्पनी पनि स्थापना गरे। यति एयरसँग 3 एटिआर र 6 जेट स्ट्रिम गरी 9वटा जहाज छन्। तारा एयरसँग 6वटा जहाज छन्। दुवै कम्पनीको जोड्दा आङछिरिङको स्वामित्वमा आन्तरिक उडानतर्फ 15वटा जहाज सञ्चालन हुँदै आएका छन्। यी जहाजले दैनिक 60 उडान गर्छन्। सन् 2014मा नेपाल चीन संयुक्त लगानीमा स्थापना भएको हिमालय एयरलाइन्समा पनि शेर्पाको लगानी छ। शेर्पालाई पर्यटनमा आफू अनुकूल नीति बनाउने गरेको आरोप पनि नलागेको होइन, तर नेपाली पर्यटन क्षेत्रमा शेर्पाले पुर्याएको योगदानको उच्च कदर राज्यले गर्नै पर्छ।
हाम्रो आङछिरिङजी चाहिँ हाम्रो नेपाली पर्यटन उद्योगमा एउटा पायनियर, एउटा आँटेपछि गर्ने, गरेपछि सफल भएर छोड्ने एउटा त्यो रूपमा हामीले हेरेको छौँ। उहाँले चाहिँ धेरै मान्छेलाई एउटा मार्गदर्शन गर्नुभएको थियो। उहाँको पछि लागेर कति मान्छेहरू आज एकदम सफल व्यवसायी बन्न सक्नु भएको छ। त्यो मानेमा उहाँलाई चाहिँ हामीले यो क्षेत्रको एउटा अग्रणी, एउटा भिजन भएको र नयाँ नयाँ क्षेत्रमा, जुन चलिआएको क्षेत्रभन्दा पनि नयाँ नयाँ क्षेत्रमा हात हालेर त्यसलाई सफल बनाउने एउटा इक्जाम्पल, एउटा दस्ताको रूपमा हामीले हेर्नुपर्छ।
नेपालको पर्यटन क्षेत्रमा शेर्पाको लगानी कति छ भनेर यकिन गर्न गाह्रो हुने उनका समकक्षीहरू बताउँछन्। शेर्पा पर्यटन क्षेत्रमा एक योद्धा भएकाले नेपालको पर्यटनमा नयाँ आइडिया ल्याउने र त्यसलाई सफलतापूर्वक कार्यान्वयन गर्ने आँट उनमा थियो। पर्यटन मन्त्री रविन्द्र अधिकारीसँगै दुर्घटनामा परेका शेर्पा पर्यटन क्षेत्रमा आशाको दियो भए पनि उनी लामो समय भने रहन सकेनन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।